तपाईले एआईलाई गीत लेखेर दिनुहोस्, एआईले तपाईलाई एक मिनेटमै गीत उपलब्ध गराइदिन्छ, त्यो पनि फ्रीमा। तपाईले नेपाली लोकदोहोरी गीत होस् वा पप गीत, र्याप गीत, जुनसुकै गीत पनि नेपाली भाषामा अथवा नेपाली स्वरमा नेपाली गीतहरू तपाईले अब एआईबाट सजिलैसँग बनाउन सक्नुहुनेछ। त्यो पनि तपाईले लेडिजको भोइसमा अथवा जेन्ट्सको भोइसमा, दुईटै भोइसमा सजिलैसँग फ्रीमा एआईबाट बनाउन सक्नुहुनेछ। अब यो कसरी बनाउने आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेका छौँ। नमस्कार, म वाइबी थापा, वाइबी टेक्निकल च्यानलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर एआईबाट कसरी नेपाली गीतहरू बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ पनि एआईबाट नेपाली गीत सङ्गीत बनाउन चाहनुहुन्छ त्यो पनि फ्रीमा भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईँले एआईबाट नेपाली गीतहरू बनाउनका लागि क्रोम ब्राउजर अथवा गुगललाई ओपन गर्नुहोस्। मैले क्रोम ब्राउजरलाई ओपन गरेँ। अब ओपन गरेपछि माथि सर्चमा जानुहोस्। सर्चमा गएपछि तपाईँले suno.com भनेर सर्च गर्नुहोस्। सर्च गर्न साथै तपाईँले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ, Suno AI from music creator भनेर। जस्ट तपाईँले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले माथि दुईटा अप्सन देख्न सक्नुहुनेछ, साइनिङ भनेर। जस्ट तपाईँले साइनिङमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ, जसमध्ये तपाईँले यहाँ गुगलको लोगोमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँको मोबाइलमा जति पनि गुगल एकाउन्टहरू लगइन भएको छ यहाँ देखाउँछ। तपाईँले कुनै पनि एउटा गुगल एकाउन्टबाट तपाईँले यो एप्लिकेसनलाई लगइन गर्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट एउटा गुगल आइडीलाई सिलेक्ट गर्नुहोस्। अब सिलेक्ट गरेपछि यहाँ कन्टिन्युजमा क्लिक गर्नुहोस्। अब कन्टिन्युजमा क्लिक गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस खुल्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। जस्ट तपाईँले तल एउटा म्युजिकको लोगो देख्न सक्नुहुनेछ बिचमा, यो म्युजिकको लोगोमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस खुल्छ, जस्ट फर्स्टमा छ तपाईँले देख्न सक्नुहुनेछ लिरिक्स भनेर। जस्ट तपाईँले अब यहाँ लिरिक्स दिनुपर्ने हुन्छ आफ्नो गीतको लागि। तपाईँले कस्तो गीत बनाउँदै हुनुहुन्छ, कस्ता शब्दहरू राख्दै हुनुहुन्छ, तपाईँले यहाँबाट लिरिक्समा दिनुपर्ने हुन्छ। नेपालीमा दिन पनि सक्नुहुनेछ तपाईँले। म तपाईँलाई यहाँ नेपालीमै लिरिक्स राखेर गीत बनाउन सिकाउनेछु, तपाईँले सजिलैसँग सिक्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ साथी, मैले यहाँ नेपालीमा लिरिक्स राखिसकेको छु। सिमसिमे पानीमा स्यालले बैमान गर्छ कि मकैबारीमा भन्ने एउटा लिरिक्स राखेको छु। हो, यसरी तपाईँले नेपालीमै लिरिक्स लेख्न सक्नुहुनेछ अथवा तपाईँले इङ्ग्लिसमा लेख्न सक्नुभयो भने झन् राम्रो हुन्छ। तपाईँले जति राम्रो यहाँ लिरिक्स राख्न सक्नुहुन्छ त्यति नै राम्रो गीत बनेर आउँछ। अब तपाईँको तल देख्न सक्नुहुनेछ स्टाइल बनाएको छ। अब यो गीत कस्तो स्टाइलको बनाउन चाहनुहुन्छ तपाईँले त्यस्तै किसिमको तपाईँले यहाँ ट्याग्स दिनुपर्ने हुन्छ। जस्तो कि तपाईँले अब नेपाली गीत, त्यसै गरी लोकदोहोरी, स्पष्ट साउन्ड, कस्तो कस्तो चाहिन्छ तपाईँलाई गीत, त्यस्तै तपाईँले यहाँ ट्याग्स दिनुपर्ने हुन्छ। जस्तो ट्याग्स तपाईँले दिनुहुन्छ यहाँ स्टाइलमा, त्यस्तै किसिमको गीत बनेर आउँछ यो। स्टाइलमा मैले यहाँ लेखिसकेको छु नेपाली लोकदोहोरी गीत ठुलो स्वरमा स्पष्ट स्वर। हो, यसरी तपाईँले यहाँ स्टाइल दिन सक्नुहुनेछ। कस्तो खालको स्टाइल हो, कस्तो खालको गीत, पप गीत छ भने पप गीत लेख्नुहोस्, लोकदोहोरी छ भने लोकदोहोरी लेख्नुहोस्। त्यसै गरी ठुलो स्वर, स्पष्ट स्वर भनेको छ, ठुलो स्वरमा स्पष्ट स्वरमा स्पष्ट साउन्ड, तपाईँले यहाँ त्यही स्टाइलको ट्याग्सहरू तपाईँले यहाँ दिन सक्नुहुनेछ। अब यहाँ दिइसकेपछि तपाईँले तल देख्न सक्नुहुनेछ सङ टाइटल भनेको छ। अब तपाईँले सङ टाइटल राख्न सक्नुहुनेछ। सङ टाइटलमा तपाईँले जे पनि राख्न सक्नुहुनेछ, जस्तो कि मैले सिमसिमे पानीमा राखेँ। अब तपाईँले सङ टाइटल राखिसकेपछि यसलाई तपाईँले अब क्रेडिट भन्ने अप्सन तल देख्न सक्नुहुनेछ, हो यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेको केही सेकेन्डमै तपाईँको नेपाली गीत तयार हुन्छ। जस्ट तपाईँले यहाँ क्रेडिटमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँको यहाँ गीत तयार हुँदैछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। केही समयमा तपाईँको यहाँ गीत तयार हुन्छ। यहाँ देख्न सक्नुहुनेछ तिन चारवटा यहाँ गीतहरू, यही रिलिजको तिन चारवटा गीतहरू यहाँ तयार भइसकेका छन्, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। म तपाईँलाई बजाएर पनि सुनाउने छु र यो कसरी डाउनलोड गर्ने त्यो पनि तपाईँलाई म जानकारी दिनेछु।
सिमसिमे पानीमा
तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ मैले बनाएको गीत बनिसकेको छ,
मन गर्छ कि
तपाईँले यहाँ सुन्न सक्नुहुनेछ।
मकैमा।
हो, यो तिन चारवटा, एकचोटि चारवटा सङ बन्छ। तपाईँलाई जुन सङ मन लाग्छ त्यही सङ अथवा त्यही गीत तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँले यहाँ सुन्नुभयो होला मैले बनाएको अहिले एआईबाट बनाएको गीत।
हो, यसरी तपाईले जस्तो ट्याक्स दियो त्यस्तै किसिमका तीन चारवटा यहाँ सङहरू, चारवटा सङहरू आउँछ। तपाईलाई जुन सङ जुन गीत मनपर्छ त्यही गीत तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ र त्यसलाई अपलोड गर्न सक्नुहुनेछ। तपाईले जस्तो रिलिक्स जस्तो टाइटल राख्नुभयो त्यस्तै किसिमको गीतहरू त्यस्तै किसिमको सङहरू बनेर यहाँ आउँछ। अब यसलाई तपाईले कसरी डाउनलोड गर्ने? जस्ट डाउनलोड गर्नका लागि तपाईले यतापट्टि यहाँ थ्री डटको अप्सन देख्न सक्नुहुनेछ, जस्ट यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ डाउनलोड भन्ने अप्सन छ, यहाँ डाउनलोडमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले MP3 अडियोमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यो तपाईको डाउनलोड हुन्छ, डाउनलोड एनीमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईले एआईबाट बनाएको गीत यहाँ डाउनलोड भइसकेको छ, जसमा तपाईलाई ओपन गरेर बजाएर पनि सुनाउने छु। जस्ट ओपनमा क्लिक गर्नुहोस्, तपाईले अब यहाँ सुन्न सक्नुहुनेछ।
हो छ है।
हो, यसरी तपाईले सजिलैसँग एआईबाट गीत बनाउन सक्नुहुनेछ। अहिले मैले भर्खर एआईबाट बनाएको गीत तपाईले यहाँ सुनिरहनु भएको छ। हो, यसै गरी तपाईले सजिलैसँग एआईबाट गीत बनाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र नबुझेका कुराहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you for this video watching.